ओम जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन महानुभावहरू, जनैपूर्णिमा सम्बन्धी अत्यन्त सुन्दर महत्त्वपूर्ण भिडियो सामग्री लिएर आएको छु। रक्षाबन्धन, जनैपूर्णिमा, ऋषितर्पणी आदि सम्बन्धी सम्पूर्ण सुन्दर भिडियो सामग्री रहेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। जनैपूर्णिमा कहिले पर्न गएको छ, जनै अब पूर्णिमाको व्रत कहिले लिने र रक्षाबन्धन बाँध्नको लागि कुन दिशातिर फर्केर बन्धन बाँध्ने, जनै लगाउँदा कुन दिशातिर फर्केर जनै लगाउँदा उपयुक्त हुँदछ र जनै मन्तर्दाखेरि के के गर्नुपर्दछ र श्रावणीस्नान भनेर भनिन्छ, श्रावणी स्नानमा के गर्ने, कस्तो प्रकारले स्नान गर्ने र यस जनै पूर्णिमाको दिनमा गर्नुपर्ने सम्पूर्ण कर्महरूको बारेमा जानकारी एउटै भिडियोमा लिएर आएको छु। भिडियो अत्यन्त परम पावन सुन्दर छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गर्न चाहन्छु। तिथिमितिबाट विक्रम सम्वत 2082 साल श्रावण महिनाको 24 गते शनिबारको दिन चाहिँ यस पर्व पर्न गएको छ। ऋषितर्पणी, रक्षाबन्धन, जनैपूर्णिमा यो सबै एकै दिन पर्न गएको छ भने पूर्णिमा व्रत चाहिँ विक्रम सम्वत 2082 साल श्रावण महिनाको 23 गते शुक्रबारको दिन अगस्त 8 तारिकमै पूर्णिमाको व्रत पर्न गएको छ। नेपालमा रहनेवाला भक्तजनहरूको लागि, नेपाल भारतमा हुने भक्तजनहरूको लागि भने अब जनैपूर्णिमा चाहिँ जनै मन्त्र र जनै लगाउने चाहिँ पूर्णिमा व्रत अघिल्लो दिन 23 गते भने 24 गते चाहिँ जनैपूर्णिमा पर्न गएको छ। 2025 अगस्त 9 तारिकको दिन चाहिँ रक्षाबन्धन जनैपूर्णिमा यसै दिन पर्न गएको छ, नेपाल भारत आदि देशमा रहनेवाला। तर अमेरिका, अस्ट्रेलिया आदि देशमा रहने भक्तहरूको लागि भने 8 तारिक अगस्त 8 तारिकको दिनै यी सबै कर्म एकै त्यसै दिन गर्नुपर्ने बताइएको छ, त्यसै दिन गर्नुपर्ने हजुरहरूले हुँदछ। यस्तो प्रकारले अब यस दिन हामी सबैलाई थाहा छ, हामी सबै तागाधारीहरूको लागि अत्यन्त ठुलो उत्सव हो। तागाधारी भनेको हामी जनै लगाउने, यज्ञोपवीत लगाउनेहरू, यज्ञोपवीतलाई ब्रह्मसूत्र पनि भनेर भनिन्छ। यो अत्यन्त परम पावन पर्व सूत्र हो, पर्व पनि हो, जसले वर्ष दिनभरि हामीले गरेका पाप कर्म दुष्कर्महरूलाई प्रायश्चित्त गर्ने दिन हो। जसरी माता दिदीबहिनीहरूले ऋषि पञ्चमीको दिनमा बडो हर्ष उल्लासको साथमा नदीमा स्नान गरेर आएर सप्त ऋषि आदिलाई पूजा गर्नुहुन्छ, त्यस्तै प्रकारले यस ऋषि तर्पणीको दिन पुरुष दाजुभाइहरूले चाहिँ अघिल्लो दिनै छेउर कर्म गरेर सबै केश, नङ केश, दारी कपाल आदि छेउर गरेर अनि त्यसपछि शिखा र सूत्र, जनै र शिखा टुप्पी राखेर अब जुन 24 गतेको दिन शनिबारको दिन नजिकै गङ्गा नदी आदिमा गएर ऋषि तर्पणीको कर्म गर्नुपर्छ। त्यो कसरी गर्ने त्यो पनि मैले हजुरहरूलाई बताउनेछु। अब हजुरहरूले जुन अब रक्षाबन्धन बाँध्दाखेरि जनै लगाउँदा कतापट्टि फर्केर लाउने भन्ने कुरो हजुरलाई जानकारी दिनेछु। अब रक्षाबन्धन बाँध्दै हुनुहुन्छ, अहिले हाम्रो नजिकै भारत देशबाट हामीलाई अर्को एउटा संस्कार के प्राप्त भएको छ भने राखी बन्धनको पनि परम्परा छ। त्यो चाहिँ दिदीभाइ र दाजुभाइमा एक आपसको भाइचाराको सम्बन्ध कायम गर्नको लागि यो प्रारम्भ भएको छ। यो पनि राम्रै छ, ठिकै छ। विशेष गरी हामीले रक्षाबन्धन बाँध्दाखेरि रक्षाबन्धन भनेको रक्षा गर्ने सूत्र हो। त्यो बन्धन कस्तो हुनु पर्यो भने मन्तरेको हुनु पर्यो। मन्त्रद्वारा अभिषेक गरेको, मन्त्रद्वारा सिन्चित, त्यसका तन्तु तन्तु धागा धागा आदि देवतामा सबैमा देवताको वास हुन्छ। त्यहाँ देवताको आह्वान गरेर देवताको पूजा गरिएको हुनु पर्यो। त्यस्तो बन्धन बाँध्नु उपयुक्त हुन्छ। खुर्र गएर बजारबाट किनेर ल्याएर बाँध्दाखेरि त्यो बन्धनले, त्यो डोराले, त्यो धागोले हामीलाई कुनै पनि प्रकारको रक्षा गर्दैन। त्यसकै लागि आज यस पूर्णिमाको, यस जनैपूर्णिमाको दिनमा चाहिँ जनै मन्तरेको जनै वर्ष दिनभरि प्रयोग गर्नको लागि मन्तर्नु भन्ने यो प्रचलन सुरु भइआएको हो। यस्तो प्रकारले अब रक्षाबन्धन बाँध्दाखेरि बाँधिदिनेवाला व्यक्ति जुन पश्चिम फर्किने र मलाई बाँधिदिनु भनेर जुन बाँध्नेवाला व्यक्ति पूर्व फर्किनु पर्दछ। त्यसरी बाँध्दाखेरि शुभ फल प्राप्त हुँदछ। जनै लगाउँदाखेरि पनि गुरुहरूको अगाडि आफू लगाउनेवाला व्यक्ति पूर्व फर्किने र लगाइदिनेवाला गुरुहरू पश्चिम फर्केर यज्ञोपवीत जनै पनि लगाउनु पर्छ। यस्तो प्रकारले रक्षाबन्धन बाँध्दाखेरि सर्वप्रथम हजुरहरूले गुरु आदिका, ब्राह्मण आदिका, आफूभन्दा अग्रज आदिको हातबाट बाँध्नुहोला।
त्यसपछि अब आफ्नो परम्परा अनुसारले आफ्नो दिदीसँग बहिनीसँग बन्धन गर्नु, अब दिदी बहिनीले दाजुभाइसँग लगाउनु, एक आपसमा भाइचारा माया प्रेमको सम्बन्ध कायम गर्नु यो अत्यन्त राम्रो हुन जान्छ। यस्तो प्रकारले गर्दाखेरि भयो। राखी बन्धन पनि गर्नु पर्यो, तर विशेष गरी सुरुमा रक्षाबन्धन मन्तरेको डोरा नलगाइकन चाहिँ त्यो बजारबाट किनेर ल्याएको त्यो राखी बाँध्नु उपयुक्त हुँदैन हजुरहरूको लागि। अब यो समय, यो बाँध्ने समय कति बेला रहेको छ भनेर भन्दाखेरि सामान्य रूपमा हामीले शुभ अशुभ फल यसो हेर्दाखेरि हुन त यो दिनैभरि शुभ हो, दिनैभरि हामीले यो दिनभरि जनै लगाउन सक्छौँ, दिनैभरि हामीले रक्षाबन्धन आदि बाँध्न सक्छौँ। विशेष यदि कोही समयभित्रै उत्तम समयमा लाउँछु भन्ने इच्छा वाला भक्तहरूको लागि चाहिँ बिहानको 7 बजेदेखि 9 बजेको समय चाहिँ अत्यन्त उत्तम बेला रहेको छ, उत्तम समय रहेको छ। अब यतिमा भ्याइएन भनेदेखि यो सबै उत्तम समय यो भन्न पर्खिरहन आवश्यकता छैन। आफ्नो समय, देश, काल, परिस्थिति हेरेर जस्तो अवस्था छ त्यही अनुसारले आफूले भ्याएको समयमा गुरुहरूको घर गएर हुन्छ। अब कतिको त गुरुहरू नि सबै आफ्ना यजमानका आफ्ना कर्ताको घर घरमा गएर डोरा बाँधिदिने आदि प्रचलन छ। त्यो छ भने गुरु जतिखेर आउँछ अनि आएका गुरुहरूलाई प्रेमपूर्वक सत्कार गरेर सकेको पत्रम पुष्पम गरेर सिद्धान्त दान आदि गरेर गुरुहरूले पनि प्रसन्न बनाउनु पर्दछ। यस्तो प्रकारले अब मैले हजुरलाई भने जुन बेला हुन्छ त्यही बेला हजुरहरूले बाँध्न सक्नुहुनेछ। अब रक्षाबन्धन बाँध्नका लागि शास्त्रले के बताउँछ भने पुरुषको दाहिनेपट्टिको भाग बलवान हुने भएको कारणले गर्दा पुरुषहरूले दाहिने हातमा रक्षाबन्धन बाँध्नु र स्त्री जातिले माता दिदी दिदीबहिनीहरूको चाहिँ देब्रे अङ्ग अलिकति विशेष तरिकाले प्रबल चल्ने भएको कारणले गर्दा स्त्री माता दिदीबहिनीहरूले देब्रे हातमा रक्षाबन्धन बाँध्नु भन्ने शास्त्रीय नियम पनि रहेको छ। हजुरले यस्तो प्रकारले बाँध्नुहोला। अब कुरा रह्यो श्रावणी स्नान। के हो यो श्रावणी स्नान भन्न भन्दाखेरि जस्तो प्रकारले माता दिदीबहिनीहरूले ऋषि पञ्चमीमा गङ्गामा स्नान गर्नुहुन्छ, त्यस्तै प्रकारले दाजुभाइहरूले गर्ने यो अत्यन्त स्नान गर्ने पर्व हो। श्रावणमा विशेष प्रकारले यस पूर्णिमाको दिन गएर स्नान गर्ने यो पर्व हो। श्रावणी स्नानमा भनेको विशेष प्रकारले स्नान गर्ने, के के स्नान गर्दाखेरि धेरैवटा सामानहरू चाहिन्छ। म हजुरहरूलाई त्यो विधि बताउँदै जान्छु, त्यो हजुरहरूले त्यो सबै सामानको पनि ज्ञान हुँदै जानेछ हजुरहरूलाई। सर्वप्रथम हजुरहरूले सामान के तयार पार्नु पर्यो भने पवित्र स्थानको माटो, तुलसाको मोटको, सप्तमृतिका आदि पवित्र स्थानको माटो तयार पार्नु पर्यो, भस्म तयार पार्नु पर्यो, दत्युन तयार पार्नु पर्यो, गोमय यानि कि गोबर तयार पार्नु पर्यो, दुबो, फुल आदि, अब दही दुध पञ्चामृत आदि अनि तिल जौ आदि, कुश आदि यस्ता प्रकारका वस्तुहरू हजुरले तयार पारेर नजिकै रहेको तीर्थमा, नदीमा, तलाउमा, पोखरीमा त्यस्ता पवित्र स्थानमा जानु पर्यो। सम्भव भए सामूहिक रूपमा यस श्रावणी स्नानको पनि कार्यक्रम धेरै ठाउँमा हुन्छ। आफ्नो नजिकै कोही गुरुजनहरूद्वारा श्रावणी स्नान भइरहेको छ भने त्यस स्थानमा जानु पर्यो। यदि गुरुहरू जनहरू पर्याप्त हुनुहुन्न, गुरुजन हुनुहुन्न भने आफू मात्रै गएर भए पनि सम्भव भए यो अघि मैले भनेका सामानहरू जुटाउनुहोला। त्यसपछि ती लगेका सामान सर्वप्रथम चाहिँ माटोले स्नान गर्नुपर्दछ। हाम्रो शरीरमा कुनै प्रकारको रोग व्याधि नलागोस् भन्न त्यो माटोले औषधिको काम गर्ने भएको कारणले गर्दा त्यो माटोलाई 3 भाग लगाउने, एक भाग घाँटीदेखि मास्तिर लगाउने, दोस्रो भाग घाँटीदेखि र यो नाभिदेखि मास्तिर लगाउने र तेस्रो भाग तलतिर लगाउने, जलमा डुबुल्की मार्ने, त्यसपछि फेरि गोबर त्यस्तै गरी 3 भाग छुट्याउने, गोबरलाई मास्तिर बिचमा र तलतिर लगाउने, यस्तो प्रकारले 3 भाग। अब कुश जलले पनि त्यसै प्रकारले सिन्चित अभिषेक गर्ने, लगेका दत्तिनहरू सम्भव भए 365वटा दत्तिन प्रत्येक दिनको एउटा एउटा दत्तिन टोक्ने भनेर भन्दछ। सम्भव भए 335 नभए एउटा दुईवटा भए दत्तिन हो भने अवश्य टोकेर दाँतलाई यसो घोट्ने होला। त्यो दत्तिनको रसले, दत्तिन भनेको औषधि हो, त्यसको प्रभावले दाँत सम्बन्धी कुनै पनि रोग लाग्दैन भन्ने वचन पनि रहिआएको छ। यस्तो प्रकारले अनि त्यसपछि अब लगेका वस्तु आदि दुबो छ, दुबोले पनि सेचन गर्ने, अभिषेक गर्ने। अनि जान्नेवालाले ऋषितर्पणीको लामो ठुलो महासङ्कल्प छ, त्यस सङ्कल्प कुश जल तिल जौ हातमा लिएर गुरु आदि नजिकै हुन्छ भने गुरु आदिद्वारा त्यो सङ्कल्पमा सरिक हुनुहोला। सामूहिक स्नानमा हुनुहुन्छ भने, आफू एक्लै स्नान गर्दै हुन्छ भने जान्नेवाला भक्तहरूले श्रावण स्नानको पुस्तकमा छ, त्यो पढेर सङ्कल्प गर्नुहोला, धेरै अति लामो छ। अब नजान्नेवाला आदिले हातमा कुश जल लिएर म फलानु गोत्रमा उत्पन्न भएको, फलानु नाम गरेको, म व्यक्ति आज श्रावणी स्नान यथासम्भव यथाशक्तिद्वारा जान अन्जानमा स्नान गर्दैछु, रक्षा गर्नुहोला भन्ने गङ्गाजीको पूजा गर्नु। यस्तो प्रकारले स्नान गरी स्नान सकेपछि फुल पुष्पद्वारा गङ्गाजीलाई पूजा गर्नु, पञ्चामृत आदि गङ्गाजीलाई राखेर पञ्चामृत दुध दही घिउ मधुद्वारा गङ्गाजीको पूजा अर्चना आदि गर्नु। यस्तो प्रकारले र अन्तिममा गङ्गाजीले आरतीहरू गर्नु पर्यो। त्यसपछि नजिकै रहेका मठ मन्दिरमा आउने, मठ मन्दिरमा पनि सामूहिक रूपमा गुरुहरूले जनै मन्त्रने कार्यक्रम राख्नुहुन्छ, डोरा मन्त्रने कार्यक्रम हुन्छ। त्यहाँ गएर हजुरहरू सरिक हुनु, आफ्नो घरबाट जनै लिनुहोला। जनै साथसाथै धुप बत्ती अब चामल आदि भेटी पुष्प आदि यस्ता प्रकारका सामान लानुहोला र त्यो जनै मन्तरेको ठाउँमा लगेर राखेर गुरुहरूले गरिरहेको कर्ममा साथ सहयोग गर्दै गर्दै सामान आदि जुटाइदिँदै गुरुहरूले मन्त्रद्वारा सप्त ऋषि सँगसँगै अरुन्धतीको पूजा गर्नुहुनेछ। त्यो पूजामा हजुर पनि सरिक हुनुहोला। र त्यसपछि जनै साथसाथै ती धागामा तन्तु तन्तु डोरा डोरा त्यहाँ ग्रन्थी गाँठा गाँठामा सबैमा ब्रह्मा विष्णु महेश्वर प्रजापति सप्तऋषि सबैको आह्वान गरी गरी त्यहाँ पूजा हुन्छ। त्यो पूजा हजुरले दर्शन गर्नुहोला, हेर्नुहोला। सम्भव भए आफूले पनि त्यहाँ पूजा गर्नुहोला। आफूले लगेको जनैलाई त्यहीँ राख्ने, त्यो मन्त्र रुन्जेलसम्म त्यहीँनिर बसिरहने र भगवानको भजन कीर्तन गर्दै गर्दै रहिरहने। हतार हतार छ जानी यसो छाउनी जलमा चोबर्नी लिएर हिँड्दाखेरि यस्तो प्रकारले हामीलाई त्यो जनै लगाएर हाम्रो रक्षा हुँदैन। रक्षा सूत्र भनेको रक्षा गर्ने सूत्र, ब्रह्मसूत्र भनेको हामीलाई ब्रह्मत्व प्रदान गर्ने, हामी ब्राह्मण भएको नाताले, हामी द्विजत्व भएको नाताले प्राप्त गर्ने त्यो जनै सूत्रबाट पनि अत्यन्त ठुलो शक्ति छ। शक्ति प्राप्त गर्नको लागि मन्तरेको अभिमन्त्रित जनै, अभिमन्त्रित यज्ञोपवीत, अभिमन्त्रित धागा डोरा आदि बाँधेर मात्र हामीले त्यसको उचित फल प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले कर्म गर्नुहोला, गुरु आदिलाई प्रसन्न बनाउनुहोला। रहेका नजिकै गुरु आदिलाई अब जब मन्तरी सकिन्छ त्यसपछि जनै लगाइहाल्ने होइन, सर्वप्रथम भगवान गणेशजीलाई चढाउने, आफ्ना कुल पितृलाई चढाउने, नाग देवता आदिलाई चढाउने, त्यसपछि आफूले मानेका देवतालाई चढाएर अनि आफ्ना गुरुलाई जनै दान गर्ने, सुरुमा तिलक लगाइदिने गुरुलाई जनैसँग सानो पत्रम पुष्पम यसो फुल राखेर भए पनि गुरुलाई एउटा जनै दान गर्ने। त्यसपछि मात्रै आफ्ना अब कोही भान्जा भान्जी हुनुहुन्छ, अब आफ्ना ज्वाइँ आदि कोही हुन्छ उहाँलाई पनि जनै दान गर्ने, त्यसपछि आफूले लगाउनु पर्दछ। यसरी लगाएको जनैले अत्यन्त शुभ फल आफ्ना चढाउनु पर्ने स्थानमा आफ्ना कुल पितृ आदिलाई पहिलादेखि चढाउँदै आउने स्थान छन् भने, कुलका मन्दिरहरू छन् भने त्यस्ता स्थानमा गएर भए पनि जनै धागा आदि चढाउनु पर्दछ र अनि मात्र आफूले लगाउन यो योग्य हुनेछ। यस्तो प्रकारले गरियो भने मात्रै त्यो जनैले, त्यो सूत्रले हामीलाई अधिकाधिक फल प्रदान गर्नेछ। हाम्रो यो अत्यन्त ठुलो पर्व हो। यस दिनमा पुरुष जातिले क्वाटी खाने पनि प्रचलन रहिआएको छ। विभिन्न प्रकारका दाना आदि, विभिन्न प्रकारका गेडागुडीलाई भिजाएर त्यस गेडागुडीबाट रस बनाएर त्यो पान गर्ने, त्यो औषधिको समान काम गर्दछ। त्यो विभिन्न प्रकारका जडी, त्यो अझ ती दानालाई भिजाएर उमारेर खाने भनेर बताएको, उमारेर खाँदाखेरि त्यसको शक्ति अझ हामीले प्रदान गर्न सक्दछौँ। त्यो अङ्कुरित भएको दानाबाट हाम्रो बल प्राप्त गर्नको लागि सहायता सहयोग पुर्याउँदछ। यस्तो प्रकारले क्वाटी खाने पनि प्रचलन छ। यसरी क्वाटी खान पनि हामीले सक्दछौँ। अब हजुरहरूले सबै कुरो मैले बताइहालेँ। अब कतिले प्रश्न गर्नुहुन्छ, गुरुजी धागो बाँध्दाखेरि कति पटक बाँध्ने होला भनेर भन्नुहुन्छ। त्यो रक्षाबन्धन बाँध्दाखेरि अब आफूलाई इच्छा भए अनुसार 7 पटक बाँध्नु पर्यो, 7 पटक बाँध्नै पर्यो। अब होइन त अलिक ठुलो बाँध्ने इच्छा भए 11 पटक, अब त्योभन्दा धेरै आफ्नो इच्छा अनुसारले आफूलाई सहज अवस्थाले जत्रो सकिन्छ, जस्तो आफूलाई सजिलो लाग्छ त्यत्रै धागा आदि बाँधेर र जनै त अब शास्त्रले बताए अनुसारले 6वटा डोराको लाउनु पर्यो, त्यो हामी सबैलाई थाहा छ। त्यो त्यही डोराको गुरुहरूले बनाउनुहुन्छ र बनी बनाउ पनि त्यस्तै प्रकारको पाइँदछ। यस्तो प्रकारले जनै मन्तरेर सुन्दर ढङ्गले यस्तो प्रकारले यस श्रावणी स्नान जनैपूर्णिमा धुमधामको साथ मनाउनुहोला। मैले बताइहालेँ अघि नै, व्रत बस्नेवालाले 23 गते शुक्रबारको दिनै धुमधामको साथमा व्रत बसेर बेलुका सायंकालमा रात्रिको समयमा भगवान चन्द्रदेवलाई अर्घ प्रदान गर्नुहोला। र जुन दिन सूर्यास्तको समयमा सन्ध्याको समयमा पूर्णिमा तिथि हुन्छ भने त्यही दिन व्रत हुँदछ। किनकि 24 गते शनिबारको दिनमा 1 बजेसम्म, 1 बजे 1:30 बजेसम्म मात्र पूर्णिमा तिथि भएको कारणले गर्दा अघिल्लो दिनै सन्ध्याकालमा पूर्णिमा तिथिको भएको कारणले गर्दा हामीले अघिल्लो दिनै पूर्णिमाको व्रत बस्नुपर्दछ। यी आदि सम्पूर्ण कुराको जानकारी दिएँ। मैले यो जनैपूर्णिमा सम्बन्धी अगाडि पनि एउटा भिडियो राखेको छु, जनै लगाउने मन्त्र, रक्षाबन्धन बाँध्ने मन्त्र आदि ती सम्पूर्ण कुराको जानकारी दिएको छु। त्यो हेर्नु भएको छैन भने त्यो पनि भिडियो हेर्नुहोला, त्यहाँ सम्पूर्ण मन्त्रहरू गर्ने विधि पनि बताएको छु, ती सम्पूर्ण कुराको जानकारी दिएको छु। सुन्नुहोला भन्दै भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा जागेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे।